कार्यक्रमका अध्यक्षज्यू र मञ्चमा आसीन उपाध्यक्षज्यूहरू र सम्पूर्ण वरिष्ठ नेताज्यूहरू, यस कार्यक्रममा सहभागी सम्पूर्ण यो हाम्रो पार्टीलाई माया गरेर, नागरिक उन्मुक्ति पार्टीलाई माया गरेर जुन चाहिँ आउनुभएको छ, उहाँहरूलाई सबलाई धेरै धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। तपाईँहरूको उज्जवल भविष्य होस् त्यसमा कामना गर्न चाहन्छु, तपाईँहरूको राजनीतिक यात्रा सफल होस् भन्न चाहन्छु। र यो कार्यक्रममा तपाईँहरूलाई सबलाई जुटाउनमा जो नेताहरूले सहयोग गर्नुपर्छ, प्रदेशको अध्यक्ष, अब प्रदेशको हाम्रो राजनीति भनेको हाम्रो विश्वासजीले पनि धेरै राम्रो कुराहरू भन्नुभएको छ। मैले धेरै कुराहरू सुने। अहिले सुन्ने नेताहरूको धेरै कमी छ, भन्ने नेताहरूको छ। म धेरै धेरै ठाउँमा सुन्ने नै गर्छु। र तपाईँहरूले वास्तवमा राजनीति भनेको लाई एउटा सानो रूपमा पनि लिएको छ, तर सबै कुराको जड भनेको राजनीति हो। राजनीतिभन्दा ठुलो कुनै नीति छैन। तर यसलाई चाहिँ राम्रो हुन सकेन हाम्रो नेपालको सन्दर्भमा भन्ने कुराहरू छ। मेरो अध्ययनले के भन्छ भने मैले 20-30 वर्ष पार्टीमा काम गरेँ नेकपा एमालेमा, त्यसको र मैले चाहिँ यो संसदीय मोर्चामा पनि काम गर्ने अवसरहरू पाएँ। र मेरो जीवनमा के लाग्यो भने राजनीति भनेको धेरै गाह्रो छ। किन गाह्रो छ भन्दा इमान्दारी गर्ने मान्छेहरूको धेरै कमी छ। र अहिले र इमान्दार मान्छेहरू, पढे लेखेका मान्छेहरू, डिग्री गरेका मान्छेहरू अनि विवेकशील मान्छेहरू, विद्वानहरू हाम्रो देशमा नबसेर बाहिर देशमा हिँडिरहेका छन् र हाम्रै देशमा मान्छेहरू पनि आफ्नो व्यवसाय गरिरहेका छन् र एउटा दोकानमा बसेर, एउटा चोकमा बसेर केपी ओली फटाहा, यो चोर हो, यो माननीय चोर हो, यस्तो भनिरहेका छन्। त्यो भनिरहेको कारणले गर्दा आज देश बिग्रिरहेको छ। किनभने ती मान्छेहरू चाहिँ यसमा छैनन्, जुन नीतिमा हुनुपर्थ्यो, जुन ठाउँमा हुनुपर्थ्यो, उनीहरू आफ्नो मोज मस्तीमा छन्, गाडीमा छन्, अरू कुरा हिँडिरहेका छन्। र जुन मान्छे त्यो राजनीतिमा हिँडिरहेको छ त्यो मान्छे सबै कामहरू छोडेर फाल्टु भएपछि व्यवहारमा पनि नैतिकतामा पनि अलिक कमी कमजोरी भएको मान्छे त्यो लिड गरिरहेको छ। कुनै पार्टीले एउटा ठाउँमा उम्मेदवार उठाउँछ, अब भोट हाल्नै पर्ने हुन्छ। यसो अनुहार हेर्दाखेरि कोही पनि उहाँलाई मन पर्दैन जनतालाई, तर एउटालाई त हाल्नु पर्यो, त्यही फटाहा मध्येमा एउटालाई हाल्छ र त्यो जित्छ। हिजो कुराहरू के गर्छ, काम गलत गर्छ। मुख्य कुरा के छ भने राजनीतिकमा हाम्रो सही युवाहरू, सही व्यक्तिहरू आउन सकेनन् र त्यो व्यक्तिहरू धेरै कम आयो। त्यसमा म आफूलाई ठान्दछु, म पनि त्यसमा आएको छु र यो धेरै गाह्रो छ। तपाईँलाई मैले यो किन कुरा गरेको भन्दाखेरि अहिले प्रवेश गर्नुभएको छ, तपाईँको सुनौलो जीवन छ र यो धेरै ठुलो सङ्घर्ष छ। तपाईँ टिक्न सक्नुहुन्छ कि हुन्न? यदि यो गाह्रो छ भने पहिले नै हामी नलाग्दा राम्रो, लागेर भोलि आफूलाई फ्रस्ट्रेट हुन्छ, पछि गएर चाहिँ नराम्रो महसुस हुन्छ, राजनीतिमा गरियो के पाइयो के लिइयो भन्ने हुन्छ। यहाँ भनेको दिने मात्र हो। अब हाम्रो विश्वासले राष्ट्रलाई यदि मैले खुन दिनुपर्छ, ज्यान दिनुपर्छ भने दिन आएको भन्ने भावना भयो र यही खादामालामा, यही सम्मानमा तपाईँहरू रमाउन सक्नुभयो, तपाईँको गरिबको सेवामा तपाईँहरू रमाउन सक्नुभयो, विकास देखेर तपाईँहरू रमाउन सक्नुभयो, अनि विद्यार्थीहरूको चाहिँ भविष्य देखेर रमाउन सक्नुभयो, आफ्ना गाउँलेहरूको उन्नति प्रगतिमा तपाईँहरू रमाउन सक्नुभयो, गरिबले ठुलो बिल्डिङ बनायो त्यसमा तपाईँलाई गर्व हुन सक्यो, बाटाहरू बने, पिचहरू बने, हरेक कुराहरू देखेर तपाईँहरू रमाउन सक्नुभयो भने यो यात्रा ठिक छ। तर आफूलाई देखेर, आफ्नो जीवन देखेर, अरू कार चढेको, अरू महल चढेको, अरूका ठुल्ठुला घरहरू देखेर अरूको उन्नति प्रगति, मेरो त केही पनि भएन, मैले त केही पनि गर्न सकेन, राजनीति लागेर बर्बाद भयो भनेपछि त्यो चाहिँ नगर्नु होला। र मैले के गरेँ भने जीवनमा राजनीति प्लस व्यापार, भाइले व्यापार गर्ने र म अहिले आजको डेटमा टिकेको छु। यदि सायद म राजनीतिलाई नै पेसा बनाइदिएको भए मेरो पनि हालत त्यो दशामा आउँथ्यो होला, म पनि अहिले सोध्थेँ होला मैले बेकार गरेँ, जिन्दगी खतम भयो, यस्तो भयो उस्तो भयो भने त्यस्तो खालका धेरै नेताहरूको हालत खराब छ अहिले। बिजोग छ, औषधि गर्ने उपचार छैन। जो इमान्दारहरू छन् त्यो माओवादी पार्टीमा छन्, एमालेमा छन्, काङ्ग्रेसमा छन्, हरेक पार्टीमा छन् र हरेक पार्टी राम्रो छ। त्यो राम्रो किन हुन सकेन भने हरेक पार्टीमा चाहिँ नराम्रो मान्छेहरू गइदिए। पार्टी खोल्यो, सबैले त्यहाँ जान पाइन्छ, अनि गएपछि उसको नीति लागू गर्ने, उसले बिगार्छ, अनि त्यहाँ सङ्ख्या हेर्दाखेरि बहुमत जहिले पनि नराम्रोको हुन्छ। नराम्रो बाटोतिर जाउँ, पैसा कमाउँ, लुटौँ, खाउँ भन्नेहरूको सङ्ख्या बढी हुन्छ अनि राम्रो सङ्ख्या थोरै हुन्छ, त्यो नेतृत्वमा आउन सक्दैन। त्यो एमाले भित्र पनि धेरै त्यस्ता मान्छेहरू छन् जो बसेर एकदम पिल्सिएर बसेका छन्। काङ्ग्रेसमा पनि छन् एकदम राम्रा मान्छेहरू, त्यो हरेक पार्टीमा छन्।
यो त हाम्रो नयाँ पार्टी हो, 2 वर्ष भएको छ। यसमा पनि अब नेतृत्वको के भूमिका हुन्छ, अरूको के हुन्छ, यसलाई कसरी लग्न सकिन्छ, हामीले लग्नुपर्ने हुन्छ। तर म के भन्न चाहन्छु भने धेरै बेमानीहरूको सङ्ख्याभन्दा थोरै इमान्दारको सङ्ख्याले जित्छ, जहिले पनि, जहिले पनि जित्छ। मैले यो पालिको चुनावमा के कोसिस गरेँ भने ल जनताहरूले चाहिँ बिना पैसा खर्च नगरेर चुनाव भोट हाल्दो रहेछ कि रहेनछ, विचार गरौँ। एकचोटि विचार गरेँ मैले, पहिला म माननीय थिएँ, कति पनि खर्च गरेन मैले, भोट हाल्दो रहेछ। त्यसपछि त्यहाँ गठबन्धन थियो, मुख्यमन्त्री अहिले जो अहिलेको मुख्यमन्त्री छ ऊ गठबन्धनमा चुनाव लडेको थियो। अब पैसामा पनि धेरै ठुलो मान्छे थियो, धेरै ठाउँमा ऊ पुलिसको एकदम अफिसरको छोरा थियो, भनेपछि पैसा पनि धेरै खर्च गरे, लगभग करोडौँभन्दा माथि खर्च गरेको थियो। र गठबन्धन थियो, तर पनि 700-800 मत मात्रले उसले जित्यो। अनि जनताहरू चाहिँ चाहन्छ भन्ने कुरा मैले महसुस गरेँ। जनताले चाहिँ इमान्दार मान्छेहरू खोजिरहेको छ, तर त्यो चाहिँ गाह्रो छ। र हामीले यिनीहरूसँग बेमानहरूसँग पनि जुझेर आफ्नो पार्टीमा, समाजमा, हरेक टोलमा गर्ने हरेक बेमानहरूको सङ्ख्या छ, तिनीहरूलाई कन्भिन्स गरेर तिनीहरूलाई आफ्नो लाइनमा ल्याएर राम्रा कुरा सिकाएर हामीले अगाडि बढ्नुपर्नेछ। यो पार्टीलाई पनि अगाडि बढाउने तरिका यही नै हो। यसमा चाहिँ हामी लागिरहेका छौँ। अब कहाँसम्म सक्छौँ, मैले विशेष गरेर तपाईँहरू नयाँ आएको हुनाले, नयाँ स्वतन्त्र रूपमा आएको हुनाले मैले तपाईँहरूको बोलीबाट, भाषाबाट एउटा देशलाई केही गरौँ न भन्ने खालको भावना जागेको हुनाले यस्तो भावना बनाउनुहोस्। तपाईँ जे गर्नुहुन्छ त्यसमा आनन्द लिनुहोस्, जसले सक्छ त्यसको जीवन सुखमय हुन्छ। जे छ त्यसमा रमाउने, जे पाइएको छ, यो सानो पद पाइयो, अब उपाध्यक्ष आज हामीले यहाँ जस्तै यहाँको प्रमुख उपाध्यक्ष दिएछौँ यहाँको प्रदेशको, भएको 1 महिना भएको छैन, अब उहाँलाई चाहिँ फेरि केन्द्रीय सदस्य हुने इच्छा लाग्यो। 1 महिना भएको छैन, 2 महिना भएको हुन्छ, उहाँलाई ठुलो जे पदमा हुनुहुन्छ नि त्यसमा गरेर देखाउनुहोस्। वडाको सदस्य बनेर पनि वडामा देखाउनुहोस्, ओहो वडामा गएपछि उसको राम्रो देखियो। पदले केही पनि गर्दैन। आज तपाईँले देखिराख्नु भएको छ, 3-3 4-4 चोटि प्रधानमन्त्री भएको मान्छेहरू छन्, यसो बाटामा हिँडेर कसैले नमस्कार गर्ने अवस्था छैन। 5 पटक प्रधानमन्त्री भएर के भयो र देशलाई? यदि चाहिँ राम्रो काम गरिदिएको भने सानो सानो फुल रोपिदिएर, यसो झाडु लगाइदिएर, यसो टायल चाहिँ बिछाइदिएको भरमा बालेनको त राम्रै कुरा आएको छ नि। यो ठुलो विकास चाहिँ हिजोको नेताहरूले नगरेको हो र धेरै ठुलो गरेको छ नि। तर फुल यस्तो हिँड्दाखेरि मास्क लाउनु पर्दैन, यसो गर्दाखेरि यो मान्छेले पैसा खान्न है भन्ने खालको छ, यो मान्छेले जनताको कुरा गरिरहेको छ है भन्ने छ, अनि बाटामा हिँड्दाखेरि यस्तो अलिकति परिवर्तन आयो भन्ने जस्तो छ, ए एउटा मान्छेले गइरहेको छ भन्ने खालको दुई तिनजना मान्छेको चर्चा आइरहेको छ। त्यसकारण हजारौँ बेमानहरूभन्दा एकजना इमान्दारले एकजना केही गरौँ भन्ने मान्छे चाहिँ अगाडि बढ्यो भने धेरैलाई जित्न सक्छ। यो हाम्रो नेपालको कन्टेस्टमा पनि आएको छ र अहिले नयाँ पार्टीहरू आइरहेको छन्, नयाँ पार्टीहरू पनि अगाडि बढ्न खोजिरहेको छन्। विशेष गरेर मैले रवि लामिछाने आएकोमा मैले धेरै ठाउँमा भाषण पनि गरेको थिएँ। रवि लामिछाने आएपछि अब केही हुन्छ र उहाँ धेरै आत्तिनु भयो। आउन बित्तिकै सरकारमा जाने, अहिले सरकारमा जाने हतार थिएन उहाँलाई, नेपाली जनताले सरकारमा जाऊ भनेको थिएन, 22 सिट दिएको थियो। पुरा सबैलाई समेट्ने एक किसिमको राम्रो खालको बनाउने माहौल बनेको भए यो 84मा आउन सक्नुहुन्थ्यो। तर यस्तो उहाँ चाहिँ महमा हुन्छ नि, महमा माकुरी परेर देख्नुपर्छ कि नहीं, मह खान जाँदाखेरि आफ्नै महमा आफ्नै उसमा डुबेर मौरी परिरहेको हुन्छ अनि छटपटाइरहेको कसले निकालिदिने अब त्यसलाई, त्यस्तो महमा डुबिदियो मान्छे। एउटा मान्छे नराम्रो नि नयाँ भयो भने पुरानाको कुरा नगरौँ, नयाँ मान्छेहरू त्यस्तो भएको छ। अब हाम्रो के दशा हुन्छ त्यसको बारेमा म भन्न चाहन्न, हाम्रो कुन लेभलमा जान्छौँ। यदि पैसा र प्रतिष्ठा पैसामा हामीले सोच्छौँ भने राजनीति चाहिँ छोड्नुपर्छ। तपाईँहरूलाई मैले भने, किनभने मैले चाहिँ आफ्नो अनुभवमा गरेको हुनाले यसमै छ पैसा। तपाईँलाई हरेक ठाउँमा नेपाल अधिराज्यभरि हामीलाई भात खान त जहाँ पनि पाइन्छ नि, एउटा भात खाने हो, एक सरो लुगा लगाउने हो, त्यहाँसम्मको लेभल एक सरो लुगामा एक सरो एक छाक खानामा रमाउन सक्नुहुन्छ भने तपाईँहरूको जीवन राम्रो छ। तर यदि सक्नुहुन्न भने साइडमा एउटा बिजनेस गर्नुहोस्, एउटा घर परिवारले चलाउने हो या भाइले चलाउने हो, सबै नआउनुहोस्, परिवारमा एकजना आउनुहोस्। जस्तो मेरो घरबाट म मात्र आएको छु, मेरो भाइ फुल्ली व्यापारी छ, सबै चाहिँ छन्। बिचमा गएर चाहिँ मेरो परिवार चाहिँ जोडिदिउँ बिचमा चाहिँ। अहिले मेरो परिवार चाहिँ अहिले त्यहाँ सुदूरपश्चिम प्रदेशको अहिले मन्त्री छन्, कृषि मन्त्री, पहिला उप प्रमुख थिए तर म सांसद थिएँ। योपालि पनि त्यस्तै सङ्घर्ष पऱ्यो, सायद म मुख्यमन्त्री पनि हुन्थ्यो होला होइन। र उहाँ चाहिँ सांसदमा नाम गएको थियो, म उठ्दैन भनेको थिएँ, बाध्यता भएको थियो, कोही पनि छोडिदियो कि सबले। पछि गएर उठ्ने मान्छे भेटिएन हाम्रो पार्टीमा, बाध्यता भएर अब म चाहिँ उठ्नु पऱ्यो, जसले मलाई घाटा गर्यो। किनभने जहाँ गाउँ गाउँमा गएर काङ्ग्रेसहरू एमालेहरूसँग गएर हेर्नुहोस्, श्रीमती चाहिँ एक नम्बरमा माननीय, आफू चाहिँ माननीय, फेरि महासचिव आएको एक महिना छैन सब खायो भन्ने खालको, कसैले पनि यो बेमानी गर्यो, यसले पैसा खायो, यस्तो खायो, त्यसरी पनि भन्न सकेन, विकास गरेन, कोही पनि, खालि त्यही नाराले गर्दा 700-800 मतहरू मैले कम पाएँ। म चाहिँ हामीले राजीनामा पनि दिएको थियौँ परिवारको, तर हुन सकेन। त्यही कारणले गएर र म सफल राजनीतिज्ञ हो भन्ने म ठान्छु। बिग्रेको छैन, अलिकति मेहनत। जम्मा हाम्रो 150 मत पाएको थियो मेयरले, 150 मत पाएको ठाउँमा गठबन्धनमा अनि मैले लड्नु भनेको त अनि 9000 समथिङ भोट ल्याएँ, जम्मा 800 मध्ये 10,000 अर्को ल्याएको भनेपछि जनताले चाहँदो रहेछ भन्ने खालको मैले आफूलाई जाँचेँ। हिजोको दिनमा त हामीले थाहा थिएन, त्यहाँ जनताले खोजिरहेको छ राम्रो मान्छे, राम्रो पार्टी, तर जनता चाहिँ अब अनुरोधमा छ कसरी छान्ने, जसलाई दियो राम्रो भन्यो झ्याप्पै सकिन्छ, जसलाई विश्वास गर्यो त्यस्तो भइरहेको अवस्था छ। हाम्रो पार्टीलाई पनि झ्याप्पै विश्वास गरेको एकदम। तपाईँको 4 महिनामा के अरे मेयरहरू बने, अनि 1 वर्षमा चाहिँ सांसदहरू बने, सरकारमा गएर पार्टी केन्द्रमा पार्टी छ, राष्ट्र लेभलमा अहिले छ। अब यहाँ अब भनिन्छ बुढाबुढी झगडा, तर देशभरिमा नागरिक उन्मुक्ति पार्टी भन्ने चिनिएको छ। कहिले हल्ला नराम्रो हल्लाले पनि राम्रो गर्छ, त्यो मिल्छ। नराम्रो नागरिक उन्मुक्ति पार्टी भन्ने भएको छ। हामीले परिवारहरूलाई पनि मिलाउँछौँ राजनीतिक रूपमा नराम्रो कुरामा। यो अलिकति तपाईँहरूलाई नयाँ साथीहरू हामी सबलाई भन्ने कुरा, यो कुनै बुढाबुढीको झगडा नभएर एउटा सानो कुरामा हाम्रो यहाँ झगडा भएको छ। के कुरा भन्दाखेरि अध्यक्षको रञ्जिताजीको भनाइ र हामी लगायतको भनाइ के भयो भने यो गठबन्धनमा जाउँ, यो अहिलेको जुन चाहिँ एमाले माओवादी गठबन्धनमा जाउँ, हामी पनि सरकारमा जाउँ भन्ने हाम्रो भयो। रेशमजीको के भयो भने काङ्ग्रेसमा जाउँ, त्यति नै हो। अब उहाँले अहिले काङ्ग्रेसको सरकार हुन्छ, उहाँले चाहिँ पार्टी लगेपछि उहाँको माग पुग्छ। हिजो हाम्रो पुग्यो, हामी त्यहाँ केन्द्रमा त जान सकेन, आज यो मन्त्रालय जाने, भोलि अर्को मन्त्रालय गर्दा गर्दै 4 महिना बित्यो। अरू ठाउँमा चाहिँ यो गठबन्धनमा गएको छौँ। अब संयोजकजीले चाहिँ अब हामीले एउटा मात्र सांसद भएको के अरे मधेसमा पनि मन्त्री बनाएको छ, दुईजना हाम्रो पक्षमा छ सुदूरपश्चिममा, 5जना अर्को पक्षमा छ भने दुईजना त्यहाँ मन्त्री भएछ, त्यसपछि लुम्बिनीमा मन्त्री भएछ। अब संरक्षकज्यूले अब सबैलाई काङ्ग्रेससँगै मिलेर बनाउनु भयो भने त राम्रै भयो होइन, त्यसमा हामीलाई कुनै केही छैन, खासै त्यो भित्री कुनै झगडा त्यस्तो खालको होइन, अलिकति यो नीतिगत कुरामा बिग्रेको मात्रै हो, यसलाई सुधार्नु पर्नेछ। यति भन्न चाहन्छु। तपाईँहरूको बिचमा मैले धेरै कुराहरू सुनेँ र विभिन्न कालखण्डमा विभिन्न हामी प्रशासनका कुराहरूमा गरौँला। विशेष गरेर हाम्रो सबभन्दा यो ठाउँ बागमती प्रदेश एउटा यो चाहिँ देशको मुटु राज्य भएको ठाउँ हो। यो ठाउँमा थोरै भयो भने देशभरि पार्टी छ भन्ने हुन्छ, कुना काप्चामा भएको र यहाँ भएको धेरै फरक पर्छ, यसको महत्त्व पनि धेरै ठुलो हुन्छ। यस्तो ठाउँमा यस्तो रामेछाप बनोईबाट यो ठाउँबाट तपाईँहरू चाहिँ जुट्नु भएको छ, तपाईँहरूको भविष्य सुनौलो छ। यो कुरा चाहिँ म भन्न चाहन्छु, तपाईँहरूको भविष्य सुनौलो छ, त्यसको लागि इमान्दारी गर्नुहोस्, इमान्दारी साथ बन्नुहोस्, आफ्नो पेसा आफूलाई खाने व्यवस्थाहरू गर्नुहोस्, त्यसपछि राजनीतिमा पनि लाग्नुहोस् र राजनीतिले नै खानेमा चाहिँ नलाग्नुहोस्। राजनीतिले पनि खान्छ, अब आज गाडी चढाएको छ, भोलि जेल गएको छ होइन, भोलि त्यो दुःखको जिन्दगी बिताउनुभन्दा आनन्दको जीवन बिताउनुहोस्, राम्रो काम गर्नुहोस्। हाम्रो बुवाले कसरी हामीलाई नाच्नु भयो, धार्मिक क्षेत्रमा लाग्यो भने आनन्दसँग नाच्नु होइन, नाच्दाखेरि आनन्द आयो तपाईँलाई होइन। यस्तो खालको जेमा आनन्द आउँछ लिउँ न आनन्द होइन, तपाईँलाई यो राजनीतिमा आनन्द आउँछ भने लिनुहोस्। मलाई त आनन्द आएको, म पार्टीको त्यहाँको हिजोको दिनमा अध्यक्ष थिएँ, पुरा जिल्ला नै त्यसो सम्मान थियो, अहिले महासचिव छु, हामी देशभरिमा चिन्छ होइन, देशभरिमा जहाँ पनि हामी जान सक्छौँ। त यही नै त हो नि सम्पत्ति, यसलाई पनि यो पनि सम्पत्ति हुन्छ, यो सम्पत्ति चाहिँ जोड्न तपाईँहरू सक्नुहुन्छ र राष्ट्रको यस्तो सम्पत्तिमा लाग्नुहोस् र यस्तो मान्छेको कमी छ, त्यो मान्छेहरू तपाईँहरू भएर आइदिनु भएको छ। अनि त्यसको लागि म तपाईँहरूलाई संस्थापक महासचिवको तर्फबाट यो पार्टीमा महासचिव म पनि ढिलो आए पनि महासचिव भन्ने त्यहाँ थिएन र मै नै पहिलो हो, यो इतिहास चाहिँ मैले नै राखेको छु। यो पार्टी भएपछि यो संस्थाको महासचिव संस्थापक भनेपछि त अर्को त संस्थापक कुनै पनि आउनेवाला छैन, यो पनि मैले ठुलो अवसर पाएको छु र यो पार्टीले मलाई धेरै दिएको छ, एकदम यति छिटै यति चाँडै यति धेरै दिने पार्टी भनेको यही नै होला। नयाँ पार्टीमा जाँदा यो बुढो भएर सकिन्जेलसम्म वडा अध्यक्ष पाउँदैन कि हामी अब झ्याप्पै सांसद दिन्छौँ, झ्याप्पै मेयर दिन्छौँ, त्यसकारण यो फास्ट ट्र्याक छ बाटो होइन। अब यहाँ सुरुङ मार्ग भनेपछि कति कति मिनट लाग्छ? 5 मिनट, 10 मिनट, 3 घन्टा लाग्दैन नि। त्यो अरू पार्टीमा 3 घन्टा जीवनै सकिने अध्यक्ष। फास्ट ट्र्याकमा जाउँ, फटाफट काठमाडौँ सुरुङ मार्ग भएर जाने, फटाफट मन्थली युनिट यो काममा लागौँ, देशको लागि राम्रो काम गरौँ, एकदम बेस्ट छ लाइफ तपाईँहरूको, त्यो चाहिँ म भन्न चाहन्छु। त्यसकारण तपाईँहरूले यसमा लाग्नुहुनेछ भन्ने शुभकामना दिँदै तपाईँहरूलाई धेरै धेरै स्वागत गर्दै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै यो आयोजना गरेर संस्था हामीलाई पनि बोलाएर तपाईँहरूको समय 2-3 मिनट मैले लिने जो मलाई अवसर जुटाउनु भयो भन्ने कुरा राख्नुभयो, त्यसको लागि अध्यक्षज्यूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र मेरो भनाइ यहीँ गर्न चाहन्छु। धन्यवाद।